पढ्ने बेलामा बाख्रा गोठाला गइस् भन्दा पनि हामीले बाख्रा पाल्नु हुँदैन थियो। नुहाउने तरिका चाहिँ फेरि त्यो भएन क्या, त्यसरी एक उयो पानी खेर म त गएँ त। काठमाडौँमा त्यति साह्रै लाग्थेन नि त उयो मच्छर। मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छतिरै गयो होला नि होइन? होइन, यतातिर मात्रै हो कि अरूतिर पनि यस्तै घाम लागिरहेको छ हौ। राम्रो राम्रो
त्यहाँ पनि त्यति लाग्दैन।
खिया लाग्दैन अरे। माथि इलाममा हुँदाखेरि चाहिँ होइन, अब एक हप्तामा पनि सुक्दैन थियो नि त, तर त्योभन्दा धेरै चाहिँ यो तात्तेछ क्या हाम्रो।
त्यो चाहिँ भेटाएछ कि क्या हो?
आमा यता बाउकन, यता इरौटर मालबासी, यता तेलपानी। कालो भइसक्यो नि, म अलिक सेतो थिएँ। अघि ल्याएको हँसिया त्यसले काम लाउन थाल्यो त अनि। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो फेरि नयाँ च्यानलको चाहिँ सेकेन्ड भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि त्यही हो, तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हेर्न सुरु गर्नुभयो नि होइन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। अनि त्यही हो, तपाईँहरूको लागि भनेर भिडियो चाहिँ म ल्याउने कोसिस गरिरहेको छु। अरू धेरै त केही बोल्नै आउनु छोडिसकेको छ मलाई त होइन, पुरानो च्यानल जस्तै नयाँ पनि जान्छ भनेर डर छँदैछु। अनि धेरै जोगाउनु पर्दो रहेछ कि च्यानलहरूलाई चाहिँ, त्यही भएर होइन यस्तै बोलेर त गएको त होइन, तर पनि कति कुराहरू चाहिँ अलिक कन्ट्रोलै गर्नुपर्ने रहेछ भन्ने चाहिँ लागेछ। त्यही हो, अनि तपाईँहरूको लागि भनेर म डेली भ्लग लिएर त आउन सुरु गरिसकेको छु। हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टको चाहिँ एकदम धेरै साथ चाहिएको छ है। त्यही बोल्नै आएन त के हो मलाई त, त्यहाँ गीत पनि बज्दैछ। अनि मैले लुगा फाटो पनि धोइसकेको छ, सुकी पनि सक्यो। माथि इलाममा हुँदाखेरि चाहिँ होइन, अब एक हप्तामा पनि सुक्दैन थियो नि त। यहाँ झरेपछि त एकैछिनमा अघि बिहान धोएको लुगाहरू यो झुल पनि एकदमै उयो भएछ कि, त्यो राख्दा राख्दा गरेर काठमाडौँमा त्यति साह्रै लाग्थेन नि त उयो मच्छर। अनि राखेको थिएँ, कस्तो उयो भएर ध्वाँसे भएछ। अनि अघि धोएर सुकाएको सुकिसक्यो। अनि त्यही भएर अब उठाउन लागेको छु गाइस। त्यही हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। तपाईँहरूको माया साथ सपोर्टको के छ एकदम धेरै खाँचो छ ल। अनि आजको दिनमा के गर्छु, कता जान्छु भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु भएको छ। त्योभन्दा अझै धेरै कुरा थाहा पाउनु होला तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म नकाटी हेर्नुपर्ने हुन्छ। ओके, भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। हाम्रो सरको जागिर खुलेछ होइन, सरको जागिर फेरि एकदमै राम्रो छ। घरि कम्मरमा हात लाएर कागती टिप्छन्, घरि नुहाउने तरिका चाहिँ फेरि त्यो भएन क्या। त्यसरी एक उयो पानी खेर म त गएँ त, एक बाटा पानी यस्तो छ कुकुर नुहाउने तरिका। कुकुर पनि होइन, पप्पी पो होला साथी, कुकुर त होइन, पप्पी नुहाउने तरिका चाहिँ यस्तो छ गाइज। सकेको भएको छैन है, ए ल भयो भन्छ नि फेरि। यस्तो छ गाइज हो, यसको चाहिँ तरिका चाहिँ त्यही हो। घाम लागेर चाहिँ डल्लापुर केही देखिएको छैन, तिरिमिरी झैँ भइरहेछ, हेर्दै गर्नुहोस्। ओके, होइन यतातिर मात्रै हो कि अरूतिर पनि यस्तै घाम लागिरहेछ हौ। राम्रो राम्रो राम्रो
परे जस्तो छ त।
चट्याङ परेर चाहिँ त्यो तातिएर चाहिँ यसले चिस्याउँदैछ। यतातिर त तातिएको छैन, यता पनि तातै छ त, तर त्योभन्दा धेरै चाहिँ यो तात्तेछ क्या हाम्रो।
त्यो चाहिँ भेटाएछ कि क्या हो?
आमा भेटाउनु त भेटाएको थिएन त, अनि पुरै छोपेको त कसरी तातियो नि त्यत्रो धेरै। के साह्रो घामै यस्तो तातिएको छ, साउनको बेलामा नि घाम यस्तो तातिएर राम्रो राम्रो राम्रो। यहाँ नुहाएर चिटिको परेर बसेको होइन तिमी? यो मुख के हो कालो यो मनमा तिमी। ल आज पनि हामी जाँदैछौँ, आज पनि हामी लागिसकेको छौँ बाटो।
चक्के खोलिस्।
गेट कि चाहिँ म हो, गेट कि म हो। ल हामी अहिले चाहिँ ठ्याक्कै हाम्रो बेसी बजारमा आइसकेको छौँ। यो बेसी बजार चाहिँ कहाँनिर पर्छ भन्दाखेरि यता बाउकन, यता इरौटर मालबासी, यता तेलपानीदेखि बिचमा पर्छ हाम्रो बेसी बजार। यहाँ चाहिँ हाम्रो अहिले हँसिया बनाउनु लागेको छ अरे, अनि हँसिया लिन लागेको।
हो।
के हो हतियार? त्यही हो, नयाँ हो कि अर्जापेको मात्रै?
नयाँ नि।
उति काट्दैन त ठुलो रुख।
यो काट्दा पनि केही फरक पर्दैन।
कस्तो लाग्यो त हँसिया?
अनि अलि खाजाले अघाउँछौ अरे,
अलिक कस्तो चिया फाड्ने फाड्ने जस्तो छ त,
खाजाले
चिया फाड्ने जस्तो जस्तो छ त।
अलि अचार चाहिँ भिजाएर लाएर अलिक टपरी चाहिँ बढाउनु पऱ्यो।
ठिक्क लाग्दैन खिया चाहिँ उसको आराको।
कलर त्यसो
आरा भने
एकपल्ट बनाएपछि हजुर।
खिया पनि त्यति लाग्दैन।
अनि एक मुठा अनि एउटा
खिया लाग्दैन अरे।
कहाँ पाउँछ त्यो कलम आरा चाहिँ?
चारवटा
तपाईँसँग छैन होला आरा।
दमिराको ढिस्कुरा पकाउँछन्।
हामी चारजनाको भात त त्यो टपरी टपरीमा पालेर।
साह्रै दामी लाग्ने त्यो जति।
आज चाहिँ तराईको घाम यस्तो लागेको छ नि, त्यति साह्रै त बाँध्नु पर्दैन होला हौ। त्यति खाली नै अघि त झुन्डाउनु लागिरहेको थिइस् त, उतादेखि यता फर्काइदिएन। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यस भयो। कहाँ हिँडेको? गयो है गफ गर्नु टिकाराम बाङ्गाको घरमा। टिकाराम बाङ्गाको घर अरे त्यो चाहिँ। कति चाहिँ गर्मी छ, आमामामामामा। कस्तो भइरहनु, कालो भइसक्यो नि म, अलिक सेतो थिएँ। गर्मी सँगसँगै चाहिँ अहिले हामी सुकेनिन्दा पुलमा आइसकेको छौँ। सुकेनिन्दा पुलभन्दा माथि चाहिँ हामी अब जाँदैनौँ। यहाँदेखि उता हामी नगएपछि हामी यहाँदेखि यता फर्किन्छौँ। यहाँ चाहिँ एउटा बिसाउने चौतारी खाजा घरहरू छ, त्यहाँ खाजासाजा खाने होला एकछिनमा। अनि त्यहाँ छन् केटो। अनि यो पुल चाहिँ कति लामो रहेछ भनेर चाहिँ हेरौँ ल भनेर चाहिँ तपाईँलाई देखाउँ भनेको। पुल कति लामो भन्ने त छैन कि क्या हो। यस सुकेनिन्दा खोला पक्की पुलको मिति 2079 साल मङ्सिर 10 गते अग्रज समाजसेवी श्री बृहस्पति खतिवडाज्यूबाट शिलान्यास भई निर्माण कार्य सुसम्पन्न पश्चात आज मिति 2081 साल चैत्र 24 गतेका दिन सम्माननीय पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यूबाट उत्सव उद्घाटन सुसम्पन्न गरियो भनेर चाहिँ रहेछ। पढ्नु पनि यति साह्रो नआएको, कति साह्रो पढ्ने बेलामा बाख्रा गोठाला गइस् भन्दा पनि हामीले बाख्रा पाल्नु हुँदैन थियो। पढ्ने बेलामा गुच्चा खेलिस् भन्दा गुच्चा नि खेलेको होइन। पढ्ने बेलामा ध्यान चाहिँ कता गयो? पढ्ने बेलामा हामी त अनि ठुलो 7-8 वर्षकोदेखि त स्कुल लाग्थ्यौँ। पढ्ने बेला ध्यान जति मुखमा मेरो पान छ तरुनीतिर ध्यान छतिरै गयो होला नि होइन। त्यो यो बाख्रा गोठालातिर पनि गएन, गुलेली पनि खेलिएन। भनेपछि कहाँ गयो त दिमाग, कहाँ गयो गयो? खै तरुनीतिर गएको भन्दा नि अहिलेसम्म एकजनाले हेरेको छैन। गाह्रो छ जिन्दगीमा। त्यस्तै हो, हेर्दै गर्नु होला। गर्मीले चाहिँ एकदमै मर्ने बेला भएको छ। अहिले चाहिँ अलिकति बादल आएर त्यहाँ छोप्दैछ घामलाई, अनि शीतल छ। त्यही जिन्दगीको गोरेटोमा यस्तै यस्तै आउँछ भिडियोहरू होइन। मेरो पुरानो च्यानल भन्दा पनि अब नयाँलाई चाहिँ एकदम दमदार बनाउनु पर्छ। हामी तपाईँ हामी सबैजना मिलेर पार्टी पनि गरिहालिन्छ, पार्टी पनि खानुपर्छ होइन, हो कि होइन भन्नु त हो। अब यहाँ केराबारी छ, कति केराहरू पनि तपाईँहरू नजिक हुनुभएको भए त केरा खानुहुन्थ्यो नि, होइन के गर्नु। त्यही ल, हेर्दै गर्नुहोस्, माया चाहिँ गर्दै गर्नुपर्छ नि। यसो उसो गर्दै गर्दै हामी तरकारी किन्ने ठाउँमा आइसक्यौँ चट्टसँगले। यो चाहिँ हाम्रो धुलाबारी बजार हो क्या, धुलाबारी बजार चट्टसँगले। यहाँ चाहिँ तरकारी हेर्दैछ, त्यसले च्याउ हेर्दैछ, च्याउ आधा केजी हो कि एक केजी भन्दै चल्दै जाँच गर्दैछ, जाँच्दैछ कति रहेछ यसमा। लाने राई भन्दैछ, लाने त होला नि, त्यो पनि राई हो, म पनि राई हो। अघि ल्याएको हँसिया त्यसले काम लाउन थाल्यो त नि, माने मात्रै काट्छ होला र त्यसले। मधुरो देखियो त भिडियो, के हो सुरु गर्यो त राईले त। यो पिँडालुहरू चाहिँ खाने नै हो।
त्यति गर्दा सर्प कहाँ भागी जान्छ, त्यहाँ बसिरहेको छ।
खतराको सङ्केत भयो अरे।
यो गर्मी महिनामा यो गोमन निस्किन्थ्यो।
कहाँ
यहाँ सौर्नु आयो नि।
मार्नु हो?
अनि हो यहाँ कसो गयो क्या, के पो थियो हो यहाँ। अनि माथिबाट माइलाले म पानी म माथि मेरो काका नि आउनुभएको थियो सानो काकी। अनि माथिबाट म पानी छिर्छु, तिमी त्यो यो लट्ठीले पनि निस्केपछि हान है भन्नु। यहाँ आइपुग्दा चाहिँ ड्याममै दिएको त्यसको केमा टाउकोमा कि केमा चाहिँ एकपट्टि दिएर ए छिटो आउनु यसो गरिबस्छ क्या त्यो साँपले। अनि ड्याम कि ड्याम भनेर उता आँगनमा लगेर मजाले मारेर अनि पोलेँ।
ठुलै थियो
यहाँ आवाज आएको, यहाँ पुरा पत्थरमा सर
हिँडेको।
सर्प हौ पहिले क्या त एकपल्ट एकचोटि बिरालो पनि थियो, बिरालो छ। अनि बिरालोलाई स्या स्या गरेको, यहाँबाट माइलाले इँटाले यस्तो ढुङ्गाले हान्यो अनि स्या गर्यो। त्यहाँबाट एकजना गोमन रहेछ भनेर।
मलाई नै बोलाइहाल्छ, ओइ आइज भन्दैछ, तर म गर्दिनँ। के अरे बोलाउँदैछस् क्या हो? हाँ बोलाउँदैछस् क्या मलाई?
किन
ए हाँ
मलाई किन बोलाउनु तान्ला पर्छ?
फेदैमा काट्नेले त अनि माथिमा एक फुट माथि काट्दो रहेछ।
ढुङ्गा काटेको
कहाँ छ ढुङ्गा चाहिँ?
मर्छ क्या।
एक फुट माथि हान्दो रहेछ नि त केटाले चाहिँ। यसको पनि तरकारी खाँदा हुने रहेछ त अनि हो।
यसको उयो
यसको यो डन्ठा, तर यो राईले मन पराउँदैन होला,
पिराउँछ अरे। यो चाहिँ नपिराउँदो रहेछ, उतापट्टिको दिदीले म नहुँदाखेरि पकाउनु भएको रहेछ। साह्रै मिठो हुँदो रहेछ, म एक दिन पकाउँछु ल भनेको थियो। बिरालो
कत्रो कत्रो हुर्किसकेछ अनि।
हो। यसको मुलको उयो त्यो चाहिँ सब्जी मात्रै हुन्छ।
यसको गाँठो उयोको गानाको मेवा पनि हानिदिएको,
मेवाहरू पनि हानिदिन्छ।
मेवा होस् होला हौ।
किन होस् त्यो।
हान्दै हान्दै हान्दै। र अहिले आज काम सुरु गरिसक्यो। अघि किनेको हतियार त युज गरिसक्यो। ल है, अब यसले यो सरसफाइ गरे सँगसँगै आजको भिडियोहरू पनि अन्त्य गर्न चाहनुपर्छ। हामी अन्त्य गर्न चाहन्छौँ। फुल स्याहार यसको खतरा छ, अलिक मजाले काट, हो त्यो पल्लो मिलाएर काट। यदि फुल रोप्दै रोप्दै एक फुल काट्दै काट्दै फुल काट्दै काट्दै आजको लागि हामी भिडियोदेखि बिदा लिन चाहन्छौँ। तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्नुभयो कि भएन होइन, हेर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले कहाँबाट हेर्नुभयो, भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। मेरो च्यानल पनि नयाँ, तपाईँ पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। मन पऱ्यो भने, परेन भने पनि लाइक सेयर गरिदिन केही हुँदैन, माया गरिदिनु होला। अघि भिडियो हेर्दै गर्नुहोस्, माया गरिदिनुहोस्। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.